केही वर्ष अघिसम्म हराभरा बिराटनगर विकाससँगै विनाशको पनि पात्र बन्न पुग्यो। हुन त विकासका लागि विनाश पहिलो प्राथमिकतामा पर्दै आएको छ। 6 लेनको चौडा कालोपत्र सडक बनाउनका लागि सडक छेउमा रहेका बिरुवाहरू मासिए। गर्मीका बेला शीतलता दिने छहारी पनि मासिएपछि बिराटनगरका केही स्थानीयहरू महानगरको हरियालीमा केन्द्रित अभियानमा जोडिन थाले। हरियाली अभियान नाम दिएर स्वतस्फूर्त रूपमा बिराटनगरवासी जोडिएपछि सडक किनाराहरूमा वास्तविक रूपमै हरियाली देखिन थालेको छ। एक रिपोर्ट।
बिराटनगरमा पारुल छेत्रीको नेतृत्वमा यो अभियान सुरु भयो। हरियाली अभियानले बिराटनगरमा 8000 बिरुवा जोगाएको छ। कुनै राजनीतिक दलको संलग्नता नभएको यस अभियानमा जोडिनेले बिरुवा मात्रै रोप्दैनन्, बिरुवामा घेरावारा गर्ने, सिंचाई गर्ने, मल लगाउने तथा गोडमेल गर्ने काम पनि गर्छन्। 1.5 वर्ष अघि राजमार्गको दुई किनारमा रोपिएका बिरुवा अब भने ठूला ठूला भएका छन्।
यो राज्यको कसैको सहयोग त्यस्तो हाम्रो आर्थिक फन्ड कोहीसँग हामीले सहयोग ल्याएको छैन, हामी आफै सेल्फ हिसाबमा गरिरहेका छौँ। यो हाम्रो कुनै सङ्गठन पनि छैन, एनजिओ पनि छैन, एउटा हरियाली समूह भनेर एउटा ग्रुप चाहिँ एउटा सामाजिक सञ्जाल बनाउनुको लागि हामीले बनाएको हो त्यो, होइन। त्यस्तो कुनै दर्ता संस्था पनि होइन, यो इन्डिभिजुअल छ, हामी कोही अध्यक्ष सदस्य पनि छैन यसमा। अनि अब सहयोग भन्नाले जस्तो तपाईँले अब आयो आज म चाहिँ मेरो बर्थडेमा दुईवटा बिरुवा दिन्छु भन्नुभयो, कसैले जस्तो म चाहिँ एउटा ट्री गार्ड दिन्छु भन्नुहुन्छ, त्यसरी सहयोग आएको, कसैले मल दिन्छु भन्यो भने, तर हामीले कहीँ चाहिँ मागेर अथवा कुनै राज्यको तर्फबाट कुनै एनजिओ आइएनजिओबाट त्यसरी सहयोग चाहिँ आएको लिएको छैनौँ हामीले अहिलेसम्म। म रोपेको 8000 बिरुवा हो, 8000भन्दा प्लस छ, 8000भन्दा बढीको सङ्ख्यामा हामीले रोप्यौँ। 8000 रोपेको भनेको चाहिँ के भनेदेखि कतिपय ठाउँमा रोपेको ठाउँमा बिरुवा मर्छ, कुनै जनावरले खाएर मर्छन्, कुनै प्राकृतिक कारणले मर्छन्, अथवा केही उच्छृङ्खल मान्छेहरूले उखालेर तोडेर मर्छन् भने त्यो ठाउँमा फेरि हामी रोपिहाल्छौँ। त्यो हिसाबले हामीले 8000भन्दा बढी रोपिसकेका छौँ। अहिले हामीले रोपेको भनेको विशेष गरी हामीले बिराटनगरको उत्तरी सिमाना ढाटदेखि दक्षिणी सिमाना हामीले जोगबनीसम्म दुई साइड नै लगभग एक साइड 12 किलोमिटर होला, 12 दुना 24 किलोमिटरमा हामीले रोपिसकेका छौँ।
1000 बिरुवा रोप्ने योजनाका साथ पारुलले सामाजिक सञ्जालमा लेखेका थिए। उनको स्ट्याटस पढेपछि नै धेरै सर्वसाधारणले स्वतस्फूर्त रूपमा जोडिन थालेका हुन्। उनी 1.5 वर्ष यता महानगरमा रुख रोप्ने अभियानमा सक्रिय छन्। यो अभियानले नगरलाई वातावरणीय दृष्टिले हरियाली र सफा मात्रै बनाएको छैन, नागरिकलाई पनि प्रकृति र वातावरणको महत्व बुझाएको छ। समूहमा दर्जनौं सर्वसाधारण जोडिएका छन्। यो अनौपचारिक फोरम हो। जोडिन चाहनेहरू स्वतस्फूर्त रूपमा जोडिन सक्छन्, रुख रोप्ने कर्ममा सहयोग गर्न सक्छन्।
बिरुवाहरू सबै डिभाइडरमा थिए होइन, अनि सडक पेटीहरूमा यो सुरु गरेको दिनदेखि लागिरहेका छौँ। यी बिरुवाहरू सुरुमा लगाउन त अनेकै बजेटहरू ल्याएर लगाइयो, तर त्यत्तिकै बेवारिसे जस्ता मरिराखेका बिरुवाहरू थिए। ती सुरुमा भेट्ने बिरुवा, खरानी जस्ता बिरुवा भेट्ने चाहिँ हामी नै हौँ। पारुल छेत्री, इन्दिरा पराजुली, म, उद्धव केसी, हामी अब त धेरै भाइ दाजुभाइहरू धेरैजना हुनुहुन्छ, सबैजना जम्मा भएर चाहिँ हामीले यो बिरुवाहरूलाई रोप्यौँ, रोपेर हुर्कायौँ। हुर्काएर अहिले आज पानी लगाउने कार्यक्रममा म पनि सहभागी भएको छु।
युवा, महिला, बालबालिका साथै वृद्ध वृद्धा पनि यो अभियानमा जोडिने गरेका छन्। मर्निङ वाक गर्ने समयमा उनीहरूले सडक किनारमै बोट बिरुवा रोप्न र हुर्काउन सघाउनेछन्। 12 किलोमिटरमा उनीहरूले 8000 बिरुवा रोपेका हुन्। महानगरको डाँडदेखि जोगबनीको रानी नाकासम्म करिब 12 किलोमिटर राजमार्गको दायाँ 10,000 रुख हुर्काउने यो अभियानको योजना छ।
चाहिँ समय 5 बजीदेखि 6 बजे 7 बजीसम्म हुन्छ। कहिलेकाहीँ 4 बजे पनि आइन्छ, जति बजे भ्याइन्छ त्यति बजे, कहिले भ्याइन्छ आइन्छ, कहिले भ्याइँदैन आइँदैन क्या, त्यस्तै छ। जो भ्याउनुहुन्छ उहाँ आउने, जसको फुर्सद हुन्छ उहाँ चाहिँ आउनुहुन्छ।
जन्मदिन, विवाह उत्सव र अन्य विशेष अवसरमा बिरुवा रोप्ने चलन सुरु भएको छ। साथै शोकमा पनि बिरुवा रोप्ने वा बिरुवा उपहार दिने गर्छन्। वातावरण संरक्षण गर्ने बारेमा कुरा मात्रै चल्ने तर काम भने खासै कार्यान्वयन भएको नदेखिने अहिलेको अवस्थामा बिराटनगरका स्थानीयले गरेको यो काम भने अनुसरणीय छ। हिमशिखर टेलिभिजनका लागि बिराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।